आज असार 26 गते बिहिबार साताको अन्तिम कारोबार दिन। आजको सेयर बजारमा पनि राम्रो बढोत्तरी भएको छ। करिब 26 अङ्कले बढेर नेप्से इन्डेक्स 2631 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 9 अर्ब 68 करोड हाराहारीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बुलिस क्यान्डल नै बनेको छ र हिजोको बुलिस क्यान्डल पछि आज दोस्रो दिन पनि ठुलो बुलिस क्यान्डल बनेको छ। कारोबार रकम 20 दिनको एभरेज कारोबार रकमभन्दा माथि छ भने एक लेभलमा बढिरहेको थियो कारोबार रकम, केही घट्दो क्रममा देखिएको थियो, फेरि त्यो कारोबार रकम चाहिँ बढ्दै गइरहेको देखिन्छ। बढेको जुन घटेको कारोबार थियो फेरि बढ्न खोजेको रूपमा हामी लिन सक्छौँ। र आजको क्यान्डल र भल्युम हेर्दा चाहिँ बजार माथितिर गइरहेको अवस्थामा चाहिँ देखिन्छ, सकारात्मक रूपमा हामी लिन सक्छौँ। अब आजको इन्टरडे चार्ट हेरौँ। मार्केट ओपन भए लगतै सुरुवाती चरणमा नै केही राइज गरेको थियो, त्यसपछि एउटा सानो करेक्सन दिएर फेरि बजार चाहिँ माथि गयो र डे हाई क्रिएट गरेको देखिन्छ 2743 आसपासमा। आजको लागि एउटा डे हाई क्रिएट गरेर चाहिँ बजार केही करेक्सनमा गएको देखिन्छ। बिस्तारै केही गर्दै फेरि सानो माथितिर एउटा बाउन्स दिएर घटेर केही तल आएको थियो र तल्लो लेभलमा चाहिँ केही साइड बसेर अन्त्यमा केही सुधार भएर नै बन्द भएको छ। ओभरअलमा ट्रेन्ड के छ भनेर हामीले हेर्ने हो भने बजार चाहिँ तलबाट माथि गइरहेको अवस्था, जुन हिसाबले हिजो अस्ति एनालाइसिस गरिरहेको थिएँ, बजार चाहिँ तलबाट माथि बढ्दो क्रममा छ, राइजिङ फेजमा छ। लोवर टाइम फ्रेममा मार्केटको स्ट्रक्चर चाहिँ भेरी पोजिटिभ छ, मार्केट बढ्दो क्रममा देखिन्छ। यो जुन आज अन्तिममा जुन सेलिङ आएको छ यसलाई चाहिँ हामीले एउटा मार्केटले मोमेन्टम केही लुज गरेको रूपमा लिए पनि अल्टिमेटली ट्रेन्ड चाहिँ अथवा मार्केटको स्ट्रक्चर हरेक कुरा चाहिँ पोजिटिभ नै छ भन्ने हिसाबले हेर्न सकिन्छ। अहिले बजार चाहिँ बढ्दो क्रममा छ भनेर हेर्न सकिन्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बुलिस छ। अगाडि नै सेयर गरेको कुरा हो कि बजार चाहिँ एक लेभलमा अगाडिको हाईलाई पार गरेर माथि गइसकेको हुनाले यो तलको मुभ चाहिँ करेक्सन मात्र हुन सक्छ र फेरि पनि बजार माथि गएर यो हाईलाई चाहिँ पार गर्न सक्छ भन्ने चाहिँ प्राइमेरी एनालाइसिस रहन्छ भन्ने कुरा थियो र मार्केटले अगाडिको हाईलाई पार गरेर माथि आज गएको छ र अब अगाडिको हाईको दाँजोमा अर्को हायर हाई फर्मेसन गर्नको लागि चाहिँ बजार अप ट्रेन्डमा रहेको माथि गइरहेको अवस्थामा चाहिँ देखिन्छ। सो अहिलेको हाम्रो एनालाइसिस भनेर चाहिँ बजार यसरी माथितिर जान सक्छ भन्ने प्राइमरीली हेर्न सक्छौँ। तर यदि बजारले अब तल आउने क्रममा जबसम्म यो 2662लाई ब्रेक गर्दैन तबसम्म चाहिँ मार्केटको मुभ चाहिँ पोजिटिभ नै रहन्छ भनेर हुन्छ। अब बजार माथि गइरहेको छ तर अब माथि जान नसकेर यदि बजार तल यहीँबाट चाहिँ मानव फल हुन्छ भने पनि जबसम्म 2662 ब्रेक गर्दैन तबसम्म चाहिँ यो तल आइरहेको पर्छ। जस्तो यतापट्टि हामीले नर्मल करेक्सन भनेका छौँ, सो यता आउने मुभ चाहिँ एउटा नर्मल करेक्सनलाई मात्र आउन सक्छ र फेरि पनि बजार चाहिँ यसरी माथितिर जाने चाहिँ प्राइमरीली हामीले यसरी हेर्न सक्छौँ। सो अब 2662 भन्दा माथिको मार्केटलाई चाहिँ अप ट्रेन्डको मार्केटको रूपमा हेर्न सकिन्छ। एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, म्यासेज अथवा वाट्सएप गर्न चाहन्छु। आज गुरु पूर्णिमा रहेको छ। गुरु पूर्णिमाको अवसरमा सबै रेस्पेक्टेड अडियन्सहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र अब आवरली टाइम फ्रेम जाउँ। आवरली टाइम फ्रेममा मार्केटको मुभ सकारात्मक रहेको छ। अहिले चलिरहेको ट्रेन्डमा त यदि हामी हेर्छौँ भने बजार एक लेभलमा राइज गर्यो, त्यसपछि एउटा करेक्सन दिएर चाहिँ एउटा फेरि माथितिर, माथिको जुन अगाडिको इम्पल्सिभ मुभ छ त्यो माथितिर ट्रेन्ड कन्टिन्यू गरिरहेको अवस्थामा चाहिँ देखिन्छ। तर अब यसरी माथि गइरहँदाखेरि जुन लेभलबाट बजार चाहिँ पहिला तेज फल भएको थियो, सो त्यही लेभल आसपास पुगेको हुनाले 2750देखि 2770 पहिलो टार्गेट हुन्छ भन्ने कुरा थियो। यो लेभलसम्म चाहिँ पुगेको छ। अब यो लेभलबाट कस्तो रिएक्सन आउँछ हामी त्यो लोवर टाइम फ्रेमबाट हेर्नेछौँ र बिस्तारै बजारले चाहिँ फाइनली 2770लाई पार गरेर माथितिर चाहिँ लाग्छ भने मार्केटले 2850 हुँदै पुनः 2950को टार्गेट चाहिँ हिट गर्छ भनेर हेर्न सकिन्छ। अहिले तत्कालको लागि चाहिँ हामीले 2750देखि 2770को नै टार्गेट हेर्न सक्छौँ। त्यसपछि कस्तो हुन्छ त्यो हामी पछि छलफल गर्नेछौँ। 2770 पार नगर्दासम्म चाहिँ मार्केटको लागि नयाँ टार्गेट सेट गर्न मिल्दैन, तर होप मार्केटले यो लेभललाई पार गर्नेछ। र आजको क्यान्डल हामीले हेर्ने नै सुरुवाती जुन सुरुमा बनेको दुईवटा क्यान्डल पोजिटिभ बन्यो, अगाडिको हाइलाई पार गरेर माथि पनि गयो, त्यसपछि अरू दुईवटा क्यान्डल चाहिँ साइडवेज बसेको देखिन्छ। सो यो मार्केटले मोमेन्टम लुज गरेको रूपमा हामीले यसलाई लिन सक्छौँ। ओभरअलमा मार्केटको मुभ चाहिँ यसरी माथितिरै गइरहेको छ भन्ने सकिन्छ, तर एउटा सप्लाई जोनमा छ, अलिक केयरफुल्ली सेक्टर रोटेसन भइरहेको छ। पार्टिकुलर स्टक र पार्टिकुलर सेक्टर एनालाइसिस गरेर चाहिँ स्टक बाई गर्नु, ट्रेड लिन चाहिँ राम्रो हुनसक्छ। सो नेप्से राइज भइरहेको छ भन्दैमा सबै सेक्टरहरू राइज, सबै स्टकहरू सबै सेक्टरहरू राइज भइरहेको छैन, यो कुरा बुझ्न जरुरी छ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा पनि मार्केटको मुभ अहिले चलिरहेको मुभ पोजिटिभ छ। मार्केट हामीले हेर्छौँ भने जुन अगाडिदेखिको एनालाइसिस त्यही अनुसार मार्केट गइरहेको छ, एनालाइसिस केही चेन्ज गर्नुपर्ने अवस्था छैन। मार्केट एक लेभल राइज गर्यो, एउटा नर्मल करेक्सन दिएर फेरि पनि बजार माथितिर कन्टिन्यू गर्न सक्छ भन्ने कुरा थियो र मार्केट माथितिर गइरहेको छ। र यसरी हामीले डेली टाइम फ्रेम अनुसार चाहिँ मार्केटलाई सिधै 2850 हुँदै 2950सम्मको टार्गेट चाहिँ हामी सेट गर्न सक्छौँ, जहाँबाट अगाडि चाहिँ मार्केट तेज फल भएको थियो यो लेभलसम्म चाहिँ फेरि पनि बजार पुग्छ कि भनेर हेर्न सक्छौँ। डेली टाइम फ्रेम अनुसार चाहिँ हामीले एकैचोटि यहाँ माथिको टार्गेट सेट गर्न सक्छौँ। सो यसको लागि यो टार्गेट रिच गर्नको लागि सुरुमा आवरली टाइम फ्रेममा जुन हामीले ब्यारियर कोरेका छौँ यो 2990को यो ब्यारियर माफ गर्नुहोला 2770को यो ब्यारियर कोर्न काट्न चाहिँ जरुरी छ। र यदि मार्केट माथि यहीँबाट चाहिँ फल हुन्छ भन्ने सन्दर्भमा चाहिँ लोवर टाइम फ्रेममा जुन हामीले 2662को पोइन्ट्स मार्किङ गरेका छौँ यो लेभललाई ब्रेक गर्नुपर्ने हुन्छ। सो मैले मल्टिपल टाइम फ्रेम एनालाइसिस गरिरहेको छु, कम्बाइन गरेर हजुरहरूलाई बुझाउने प्रयास गरिरहेको छु, अन्तिममा कन्क्लुजन पनि राख्नेछु। सो भिडियो सिरियल्ली अन्तिमसम्म हेर्नुहोला। र यदि हामी विकली टाइम फ्रेम हेर्छौँ भने विकली टाइम फ्रेममा यो हप्ता पनि बुलिस क्यान्डल बनेको छ। अघिल्लो हप्ता एउटा ठुलो बुलिस क्यान्डल बनेको थियो, यो क्यान्डललाई चाहिँ भ्यालिड गरेको छ। आजको हप्ता पनि यो हप्ता पनि बजार चाहिँ माथि नै सस्टेन गरेको छ। यसले चाहिँ माथितिर ट्रेन्ड कन्टिन्यू गरिरहेको इन्डिकेट गर्छ र यसले पनि पुनः अगाडि जहाँबाट फल भएको थियो लगभग लगभग यो लेभलसम्म चाहिँ फेरि पनि यो सप्लाईसम्म चाहिँ फेरि पनि पुग्छ कि भनेर हेर्छ। सो मार्केटको टार्गेट चाहिँ विकली टाइम फ्रेममा पनि माथितिरै राख्न सकिन्छ। सो विकली टाइम फ्रेमबाट मार्केट पोजिटिभ हुन्छ र डेली टाइम फ्रेममा पनि मार्केटको मुभ पोजिटिभ नै छ। यदि हजुरहरूलाई मेरो भिडियो मन परिरहेको छ, एनालाइसिस मन परिरहेको छ भने भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुन्छ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। त्यस्तै यदि हजुर अहिलेसम्म पनि मलाई टिकटक तथा फेसबुक पेजमा फलो गर्नुभएको छैन भने फलो गर्नुहोला भन्न चाहन्छु। यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट पनि जोइन गर्न सक्नुहुन्छ अथवा हजुरहरूले फेसबुक अथवा टिकटकमा डाइरेक्टली स्मार्ट स्टक नलेज भनेर सर्च गर्नुभयो भने यो युट्युबको जस्तै लोगो छ, त्यहाँबाट पनि हजुरहरूले जोइन गर्न सक्नुहुन्छ। ओके, अब कन्क्लुजनतर्फ जाउँ। विकली टाइम फ्रेममा मार्केटको मुभ पोजिटिभ देखिन्छ। मार्केट माथितिर जुन अगाडिको सप्लाई छ त्यो सप्लाईसम्म फेरि पनि पुग्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। त्यस्तै डेली टाइम फ्रेममा पनि मार्केटको मुभ सकारात्मक देखिएको छ। मार्केटले चाहिँ एकदम एउटा र्याली लिने, एउटा सरप्राइज, त्यसपछि एउटा करेक्सन, त्यसपछि जुन अगाडिको र्याली छ यसलाई नै कन्टिन्यू गरिरहेको अवस्थामा देख्न सकिन्छ। सो 2850 हुँदै 2950सम्मको टार्गेट सेट गर्न सकिन्छ। त्यस्तै आवरली टाइम फ्रेममा पनि मार्केटको मुभ पोजिटिभ देखिएको छ, तर आवरली टाइम फ्रेममा a type of supply level र स्ट्रङ पनि हुनसक्छ, तर अहिलेको बजारको डेली टाइम फ्रेमको मुभ हेर्दा चाहिँ यसलाई पार गर्छ जस्तो देखिन्छ, किनभने डेली टाइम फ्रेमको मुभ चाहिँ अलि इम्पल्सिभ अथवा एउटा स्ट्रङ खालको छ। हजुरहरूले क्यान्डल हेर्नुभयो भने ठुलो ठुलो क्यान्डल देख्नुहुन्छ, बुलिस क्यान्डल ठुलो ठुलो बनिरहेको छ। सो यसले गर्दाखेरि चाहिँ यो आवरली टाइम फ्रेमको यो सप्लाईलाई चाहिँ इजिली पार गर्छ जस्तो बुझिन्छ। त्यस्तै 15 मिनट्स टाइम फ्रेममा पनि मार्केटको स्ट्रक्चर बुलिस छ, एउटा हाईलाई पार गर्दै अर्को हाई फर्मेसन गरिरहेको छ। सो मार्केट चाहिँ बढिरहेको अवस्थामा राइजिङ फेजमा छ, लोवर टाइम फ्रेमले बजार बढिरहेको अवस्थामा देखाउँछ। तर यदि बढ्न नसकेर यदि मार्केट घट्छ भने पनि जबसम्म मार्केटले यो 2662लाई ब्रेक गर्दैन तबसम्म यो फल फेरि पनि नर्मल हुन सक्छ र फेरि यसरी बजार चाहिँ माथितिरै जान्छ नयाँ हाई फर्मेसन गर्न भनेर हेर्न सकिन्छ। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।